सुदूरपश्चिम प्रदेशमा नेपाल भारत सीमावर्ती नाका भएर आउने विदेशी पर्यटकको संख्यामा उल्लेख्य कमी आएको छ। भारत हुँदै नेपाल प्रवेश गर्ने विदेशी पर्यटकको संख्या पछिल्लो समय ह्वात्तै घटेको हो। भारतले विदेशी नागरिकका लागि लागू गरेका नयाँ नियम तथा नीतिका कारण नेपाल आउने पर्यटकको संख्या घटेको हो। कैलालीको मोहना स्थित अध्यागमन कार्यालयको तथ्याङ्क अनुसार सन् 2024मा 30 जना विदेशी नागरिकलाई पर्यटक भिसा प्रदान गरिएको थियो भने नेपालबाट बाहिरिने 32 जना गरी 62 जनाको आवागमन अभिलेखीकरण गरिएको तथ्याङ्क छ। तर सन् 2025 को जनवरी महिनामा भने केवल एकजना विदेशी नागरिकलाई मात्रै पर्यटक भिसा प्रदान गरिएको तथ्याङ्कले देखाएको छ। भारतले विदेशी नागरिकलाई आफ्नो भूभाग हुँदै नेपाल प्रवेशमा रोक लगाएपछि विदेशी पर्यटकको आवागमन ह्वात्तै घटेको अध्यागमन कार्यालय कैलालीकी सूचना अधिकारी शान्ति बुढाले बताउनुभयो।
इन्डियाले गर्दा चाहिँ अब त्यो बन्द रहेको अवस्थाले 2025मा चाहिँ हाम्रो जम्मा एकजना चाहिँ आउन पाउनुभयो उताबाट प्रस्थान लगाएर यहाँ एकजनालाई अराइभल छाप दियौँ भने डिपार्चरमा चाहिँ हामीले चारजना यहाँबाट पठायौँ। त्यसपछि चाहिँ पठाउँदा चाहिँ यो जनवरीतिर पठाउँदा दुईजनाको हाम्रो डिपार्चर क्यान्सल गर्नु परेको भएर त्यसपछि औपचारिक जानकारी नआए पनि इन्डियाबाट चाहिँ हामीलाई बन्द भएको अनौपचारिक रूपले चाहिँ नपठाउनु होला भन्ने जानकारी भएको भएर अहिले चाहिँ पुरै आवागमन चाहिँ ठप्प छ।
कोरोना महामारी पछिको अवस्थामा पर्यटन गतिविधि बिस्तारै सामान्य बन्दै गए पनि विदेशी पर्यटक आवागमनमा आएको गिरावटले सुदूरपश्चिम प्रदेशको पर्यटन व्यवसायमा असर परेको छ। सुदूरपश्चिमका प्रमुख पर्यटकीय गन्तव्य खप्तड, शुक्लाफाटा, दोधरा चाँदनी र बडीमालिकामा समेत विदेशी पाहुनाको संख्या घटेको व्यवसायीहरू बताउँछन्। नेपाल राष्ट्र बैंकको अध्ययनले समेत सुदूरपश्चिम प्रदेशमा विदेशी पर्यटक आवागमनमा कमी आएको उल्लेख गरेको छ। विदेशी पर्यटक आवागमनमा आएको गिरावटले सुदूरपश्चिमको पर्यटन क्षेत्र चुनौतीपूर्ण अवस्थामा पुगेको अध्यागमन कार्यालय कैलालीकी सूचना अधिकारी शान्ति बुढाले जानकारी दिनुभयो।
फारवेस्टको रोडवेजको गड्डा चौकी र यो गरी दुईटा नाकाहरू छन् हाम्रो इन हुनलाई। अनि पर्यटनको हिसाबले मुख्यतः र खास गरी अब यो एरियामा बस्ने पहिला नेपालीहरू, विदेशी पासपोर्ट होल्डरहरू अब घर आउने क्रममा चाहिँ त्यसरी पनि आउने गरेको छन्। भिजा एक्सटेन्सन, भिजाको म्याद थप गर्ने, एउटा भिजादेखि अर्को भिजामा चाहिँ रूपान्तरण गर्ने, जसरी टुरिस्टलाई चाहिँ रिलेसन भिजामा रिलेसन भिजा दिने, मेरिज भिजा दिने कामहरू पनि भइराखेको छ।
विदेशी पर्यटकको आवागमनमा आएको गिरावटले सुदूरपश्चिम प्रदेशमा पर्यटन क्षेत्रको आम्दानी घट्नुका साथै स्थानीय अर्थतन्त्रमा समेत असर परेको छ। पर्यटन व्यवसायीहरूले भारतसँग समन्वय गरी पर्यटक मैत्री नीतिगत पहल गर्न सरकारसँग माग गरेका छन्। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।